नमस्ते अनि फेरि स्वागत छ नेपाली सिने तड्कामा। आज म चाहिँ ह्रस्व दीर्घ फिल्म कस्तो रहेछ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। आज मैले यो film first day first show हेरेको थिएँ, त्यसैले अब ढिला नगरी छोटकरीमा फिल्म कस्तो रहेछ त भन्ने विषयतर्फ लागौं। फिल्म स्टोरीको कुरा गर्नुपर्दा केही नयाँ अनि हल्का युनिक स्टोरी देख्न पाउनेछौं र जति फिल्म अगाडि बढ्दै जान्छ त्यति नै ट्विस्ट टर्नहरू थपिँदै जान्छ। ट्विस्टको कुरा गर्ने हो भने फिल्म सकेर उठ्ने बेला पनि अर्को ट्विस्ट देखाइरहेको हुन्छ। स्टोरी केही नयाँ भए तापनि फिल्म चाहिँ साउथ इन्डियन फर्मुलामा बनाइएको देखिन्छ। धेरै साउथ फिल्महरू हेरिसक्नु भएको छ भने हजुरहरूले महसुस गर्नुहुने नै छ। अब इन्डियन एक्टरहरूको भोइस डबिङको कुरा गर्नुपर्दा प्रदीप रावतको नेपाली डबिङ चाहिँ एकदम पर्फेक्ट नै छ। त्यस्तै कमेडियन अलीको नेपाली भोइस पनि राम्रै म्याचिङ रहेको छ। त्यसै गरी अन्य इन्डियन कलाकारहरूको डबिङ पनि ठिकठाक नै छ, तर ब्रह्मानन्दमको भोइस चाहिँ हिन्दीमा मात्र राखिएको रहेछ। सायद टिजरमा उहाँको नेपाली भोइसलाई दर्शकहरूले नरुचाएको कारणले होला। तैपनि उहाँको हिन्दी भोइस राम्रो म्याचिङ नै छ। बरु उहाँको पछिल्लो फिल्म कल्कीमा यतिको राम्रो भोइस राखिएको थिएन। मलाई चाहिँ फिल्ममा सबैभन्दा राम्रो एक्टिङ प्रदीप रावतकै लाग्यो। अन्य कलाकारहरूको पनि ठिकै छ। एउटा राम्रो लभ स्टोरी पनि देखाइएको छ फिल्ममा। ब्रह्मानन्दमको कमेडीले सबैलाई पक्कै हँसाउने नै छ, तर बाँकी सबैले नेपालीमा बोलिरहँदा उहाँको भोइसलाई चाहिँ हिन्दीमा मात्र देखाइएको हुनाले अलि चित्त नबुझ्न सक्छ। एक्सनको कुरा गर्ने हो भने यो फिल्मको एक्सन भन्दा रामायण फिल्मको एक्सन नै बेटर थियो। अहिलेको समयमा पनि पुरानै टाइपको लोजिकलेस एक्सन देखाइएको छ। फिल्मको डिरेक्सन फितलो नै छ। फिल्ममा अति नै मिस्टेकहरू गरेको देख्न सकिन्छ। फिल्ममेकरले कतिपय सानो सानो कुराहरूमा पनि धेरै मिस्टेक गरेको छ। भिएफएक्सको कुरा गर्ने हो भने नेपालको भिएफएक्स यस्तै नै हो भनेर चित्त बुझाउनु पर्ने हुन्छ। अनि यो फिल्मको साइड हिरो आदर्श मिश्राको एक्टिङ अर्जुन कपूर भन्दा कम छैन। यस्तै अन्य कलाकारहरूको कुरा अहिले नगरौं होला। समग्रमा भन्नुपर्दा फिल्म त्यस्तो नराम्रो नै छैन, तर त्यस्तो अति राम्रो पनि होइन। तर यो फिल्मलाई अझ उत्कृष्ट बनाउन चाहिँ सकिन्थ्यो, किनकि फिल्मको कथा राम्रो नै छ, साथै नयाँ पनि छ। तर यो फिल्ममा सुधार्नु पर्ने पाटोहरू धेरै छन्। फिल्म मेकरले धेरै सानोतिनो मिस्टेकहरूलाई वास्ता नगरेको देखियो। तैपनि मनोरञ्जनात्मक हिसाबले त्यस्तो बोरिङ हुने ठाउँ छैन। धन्यवाद।